दर्शकवृन्द, श्रीमतीको मृत्युपछि श्रीमानले कृया गर्दै बसिरहेका छन्। गाउँलेहरूले कृया गर्नु हुँदैन भनेर नदिँदा पनि आफ्नो श्रीमतीको म आफै कृया गर्छु, आफै कृया बस्छु भन्दै जबरजस्ती गरेर बसेका छन्। यसो भन्छन् श्रीमतीको कृया बस्ने दाइले।
श्रीमान बित्दाखेरि श्रीमतीले चाहिँ सबै कुराहरू आफ्नो सिन्दुर पोते चुरा सबै कुराहरू माया मारेर चाहिँ उसले बस्न मिल्छ भने एउटा श्रीमती बित्दा पनि त श्रीमानले ऊप्रति गरेको माया, ऊप्रति गरेको एउटा कर्तव्य त पुरा गर्नु पर्यो नि त।
हजुर।
जब एउटा 24औं वसन्त पार गर्दासम्म उसले मलाई साथ दिएको छ भने उसलाई तलमाथि भयो अथवा उसलाई केही त्यस्तो किसिमको समस्या आयो, उसले एउटा अकालमै देहवासन गर्नु पर्यो भने हामी पनि त श्रीमानहरूले ऊप्रतिको कर्तव्य, ऊप्रतिको एउटा जिम्मेवारी र ऊप्रतिको एउटा माया त हामीले पनि दिन सक्नुपर्छ नि त।
जिम्मेवारी।
मान्छेको जीवन दुई किसिमको हुन्छ, एउटा जन्म हुन्छ र एउटा अन्तिम भनेको मान्छेको दाह संस्कार देहवासन हुन्छ।
हजुर।
मृत्यु दुई किसिमको हुन्छ र दुई किसिमको मृत्युमा एउटा जुन एउटा मायात्व भन्ने चिज हुन्छ, जुन किसिमको एउटा भावनाबाटै जसलाई इच्छा गरिन्छ, माया गरिन्छ, त्यो बुवा आमा समान नै हुन्छ।
हजुर, मृत्यु। हजुर। हजुर। हजुर।
किनभने जब 24औं वर्षको वसन्त पार गर्दासम्म उनले मलाई साथ दिएको हो र हजुर उसले मलाई साथ दिएको हो।
ए 24औँ वसन्तसम्म तपाईँहरू सँगै हुनुभयो।
मेरो दुईवटा छोरी छन्, ठुलो छोरीको नाम सुस्मिता शिवाकोटी, कान्छी छोरीको नाम सुप्रिया शिवाकोटी।
हजुर। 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 हजुर।
सुस्मिताको मैले बिहेदान गरेर मैले पोखरामा दिएको छु।
हजुर।
अहिले छोरी ज्वाइँ नै सायद विदेश हुनुहुन्छ।
हजुर। हजुर।
अनि कान्छी छोरी अहिले मामा घर लानुभएको छ 14 दिन पछाडि।
हजुर।
अनि कस्तो हुन्छ भने एउटा कुनै पनि किसिमको एउटा भावनात्मक र सम्बन्धात्मक हिसाबमा हेर्ने हो भने श्रीमती पनि एउटा अभिन्न अङ्ग हो र मान्छेले एउटा लैङ्गिक भेदभावहरू छन् समाजमा, नभएका होइनन्।
हजुर। हजुर।
कसैले यो छोरीले क्रिया गर्नु हुँदैन, कसैले यो गर्नु हुँदैन, कसैले भाइले, कसैले बुहारीले भन्नुहुन्छ। त्यो व्यथिति र कुसंस्कार र कुपरम्पराको म एकदम विरोधी हो। मेन कुरो कसैलाई इन्सपाइरेसन दिनु पर्दा अथवा कसैलाई आफूले मोटिभेट गर्नुपर्दा स्वयं आफू नै मोटिभेट हुनुपर्छ पहिला पहिला।
ए तपाईँलाई मैले बिचमा रोकेँ। जस्तो यो तपाईँले अब अहिले जुन कुरा गरिरहनु भएको छ होइन, तर के छ भने तपाईँले एउटा समाजलाई होइन, जस्तो एक प्रकारको चाहिँ समाजमा एउटा चुनौती, साथसाथै समाजलाई एउटा शिक्षा होइन।
हजुर
अब यसरी मैले अघि पनि तपाईँलाई भनिसकेँ, आजसम्म यसरी अब कसैले पनि श्रीमतीको क्रिया बसेको सम्भवतः मैले सुनेको थिइनँ होइन। सुने पनि यदाकदा काहीँ सुन्यो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर झापा जिल्लामा अब मैले यो पहिलो घटना देखिरहेको छु होइन। अब कतिपय साथीहरूले के पनि भन्नु होला भने अब यो चाहिँ मिडियाकर्मीलाई कति चासो भएको, अर्का घरमा कसले कसो क्रिया गर्छ, कसले कसो क्रिया गर्छ, यिनीहरूलाई के को चासो भन्ने कुराहरू पनि गरेका हुन्छन्।
हजुर
तर हामीले चाहिँ एउटा सत्य समाचार र सचेतनामूलक समाचार चाहिँ अगाडि ल्याउँ भन्ने हिसाबले होइन, त्यही कारणले गर्दाखेरि अब यो तपाईँसँग हामी केही कुराकानी गरिरहेका छौँ होइन। जस्तो अब हामी यो तपाईँको दुःखको घडीमा तपाईँ चाहिँ एकदम पीडामा हुनुहुन्छ, एकदम दुःखमा हुनुहुन्छ होइन। हामीले आएर तपाईँलाई यसरी चाहिँ अब हामीले सोध्न मिल्दैन थियो होला, तर पनि कस्तो भन्दाखेरि समाजमा एउटा भइरहेको घटना तपाईँले यथार्थ एकदम फरक विपरीत तरिकाले काम गरिदिनु भयो। जस्तो अब अधिकांश के देखिन्छ भने श्रीमानले क्रिया गरेको देखिँदैन श्रीमतीको होइन, श्रीमतीले चाहिँ श्रीमानको क्रिया गरेको देखिन्छ, तर तपाईँले यसरी गरिदिनु भयो नि त होइन।
हजुर,
अब यो कुराले समाजलाई कस्तो प्रकारको सन्देश जाला जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ यो एउटा सम्पूर्ण नेपालमा रहेका हरेक जात जाति, भाषा भाषी, हरेक किसिमका भनौँ न एउटा सामाजिक राजनीतिक हरेक कुराहरूमा चेतनामूलक सन्देश हुन्छ भन्ने मलाई लागेको छ।
हजुर। अब तपाईँले त होइन अघि पनि भन्नुभयो 24औँ वसन्त पार गरुन्जेलसम्म हामी सहयात्री थियौँ, उनले बिचमा चटक्क छोडेर गइन्, मलाई एक्लो बनाएर गइन् होइन, अनि त्यस कारणले म एक्लो भएँ। तर पनि मेरो श्रीमतीले गर्दा हुन्थ्यो भने मैले पनि गर्दा हुँदैन थियो, किन हुँदैन भन्ने खालको कुराहरू पनि गर्दै हुनुहुन्छ होइन। यो मलाई भनिदिनुहोस् न यो।
हो, सरले एकदम राम्रो पोइन्टको कुरा ल्याउनुभयो। किन भन्दाखेरि एउटा श्रीमान बित्दाखेरि श्रीमतीले चाहिँ सबै कुराहरू आफ्नो सिन्दुर पोते चुरा सबै कुराहरू माया मारेर चाहिँ उसले बस्न मिल्छ भने एउटा श्रीमती बित्दा पनि त श्रीमानले ऊप्रति गरेको माया, ऊप्रति गरेको एउटा कर्तव्य त पुरा गर्नु पर्यो नि त।
हजुर। हजुर।
त्यस कारणले के छ भने सबै कुराहरूमा हरेक कुराहरू जोड्नुभन्दा पनि म चाहिँ के भन्छु भने जब एउटा 24औं वसन्त पार गर्दासम्म उसले मलाई साथ दिएको छ भने उसलाई तलमाथि भयो अथवा उसलाई केही त्यस्तो किसिमको समस्या आयो, उसले एउटा अकालमै देहवासन गर्नु पर्यो भने हामी पनि त श्रीमानहरूले ऊप्रतिको कर्तव्य, ऊप्रतिको एउटा जिम्मेवारी र ऊप्रतिको एउटा माया त हामीले पनि दिन सक्नुपर्छ नि त।
जिम्मेवारी।
र यो सन्देश चाहिँ म के भन्न चाहन्छु भने देश विदेश हुने सम्पूर्ण नेपाली आम नागरिकहरूमा यो चेतना हुन एकदम जरुरी छ। किनभने कसैले भन्छन् हो यो गर्नु हुँदैन, यो हुँदैन, कसैले मलाई मान्दैनन्, कसैले मेरो खिलाफ गर्छन् भने म त्यसको लागि मलाई धेरैले भने र त्यसको म बरखिलाफमा छु।
तपाईँलाई पनि भन्यो होला नि त होइन?
किनभने चेतना आफैबाट जाग्नुपर्छ। माया भन्ने कुरा के हो भन्ने कुरा पुरुषले पनि जान्नुपर्ने हुन्छ।
हजुर।
सबै लेडिस मान्छेले सधैँ सधैँ महिलाले मात्रै झुकेर महिलाले मात्रै सबै कुराहरू गर्नुपर्छ भन्ने छैन। किनभने कसैको छोरी कसैको बुहारी हुनसक्छ, कसैको बुहारी कसैको सासू पनि हुनसक्छ र हामीले एउटा आमत्व भन्ने चिजहरूलाई हामीले गुमाउनु हुँदैन।
हजुर।
र श्रीमती पनि एउटा मलाई जहाँसम्म लाग्छ जीवनको एउटा सहयात्री हो।
हजुर।
सहयात्री भनेको एउटा तपाईँको दुईटा चक्का बिना गाडी पनि गुड्दैन र दुईजनाको एउटा माया ममता बिना पृथ्वी संसार पनि चल्दैन।
गुड्दैन।
हिजो मेरो आमा पनि कसैको बुहारी कसैको छोरी हुनुहुन्थ्यो।
हजुर।
त्यस कारणले म के भन्छु भने समाजमा यस्ता किसिमका एउटा कुसंस्कार कुपरम्पराहरूको हामी युवाहरूले अन्त्य गर्न अत्यन्त जरुरी छ।
श्रीमतीको याद आउँछ नि है?
आउँछ नि, अब 24 वर्षसम्म सँगै बस्यो, हाँस्यो, डुल्यो, खाइयो, हरेक गरियो।
श्रीमतीको याद आउँछ।
उसले एकछिन नखाँदा मलाई टेन्सन हुन्थ्यो, मैले एकछिन कहीँ जाँदाखेरि उसलाई टेन्सन हुन्थ्यो। त्यस्ता कुराहरू भनेको सन्देशमूलक चेतना चाहिँ म चाहिँ के भन्छु भने आम दाजुभाइ दिदीबहिनीहरूलाई यो चेतना हुन चाहिँ अत्यन्त आवश्यक छ भन्ने मैले महसुस गरेको छु।
मैले अलिकति प्रसङ्ग मोडेँ है तपाईँको।
हजुर,
अब थोरै म जस्तो तपाईँको वैवाहिक जीवन होइन, जस्तो प्रेमका जीवनहरू, प्रेम त्यति बेलाको समयका कुराहरू, जस्तो तपाईँको विवाह चाहिँ ठ्याक्कै कति सालमा भएको थियो याद छ तपाईँलाई?
मेरो विवाह ठ्याक्कै तपाईँको यो 2054 साल वैशाख 24 गते सायद होला होइन, त्यति बेलै होला। अब एक्ज्याक्टली टाइम त म भन्न सक्दिनँ, हाराहारी त्यतिमै होला।
हाराहारी त्यति नै हो।
र मैले विवाह गरेको भनेको काठमाडौँबाटै हो।
जस्तो अब
त्यति बेला म पढाइको सिलसिलामा हजुर काठमाडौँ गएको थिएँ।
ए तपाईँहरूको प्रेम विवाह।
अनि मलाई ऊ मन पर्यो र ऊ मलाई मन पर्यो र मैले सिधै तपाईँको फुलमाला गर्न त्यति बेला मेरो ससुरालीहरू चाबेलमा बस्नुहुन्थ्यो, म त्यहाँ गएँ।
हजुर।
मैले सिधै प्रस्ताव राखेँ, मलाई मन पर्यो, एकचोटि छोरीलाई सोध्नुहोस्, मलाई पनि मन पर्यो भने ठिक छ, हाम्रो एउटा जीवनको एउटा सहयात्रा हामी अगाडि बढाउन सक्छौँ। सम्पत्ति पैसा चिज मात्रै सबै कुरा होइन, किनभने सम्पत्ति र पैसामा माया किन्न पाइँदैन। एउटा चार तलाको घरमा पनि जब त्यहाँ अशान्ति छ भने निन्द्रा लाग्दैन, एउटा झुपडीमा पनि शान्ति छ भने मजाले सुत्न सकिन्छ।
लाग्दैन।
त्यो हिसाबमा
मैले अलिकति प्रसङ्ग मोडेँ है तपाईँ बोल्नु हुँदा हुँदै। जस्तो अब सँगै बाँच्ने सँगै मर्ने भनेर एउटा चाहिँ नि होइन कसम खानुभयो, अब अग्निमा फेरा लिएर तपाईँहरू अब जीवनसङ्गिनी होइन जीवनसाथी हुनुभयो, तर बिचमा यसरी चटक्क अब बिचमा होइन अब यो घटना दुर्घटना त कसैलाई पनि थाहा हुँदैन के हुन्छ होइन, को कति बेला कसले यो संसार छोड्नुपर्ने हो त्यो पनि थाहा हुँदैन होइन।
हजुर हजुर हुँदैन
कस्तो लाग्छ अहिले सम्झिँदाखेरि मेरो श्रीमतीले मलाई बिचमा छोडेर गइन् भन्ने अपुरो यात्रा लाग्दैन?
होइन, त्यो लाग्छ। त्यो एउटा मान्छेको दुई किसिमको मुटु हुन्छ, एउटा आँसु झारेर रुने मुटु हुन्छ भने एउटा भित्रभित्रै पग्लिएर रुने मुटु हुन्छ।
हजुर।
र म चाहिँ कस्तो छ भने अब जुन कुराहरू बितेर गयो, जुन कुराहरू पाउनै सकिँदैन, हजारौँ आँसु झारे पनि भनौँ न अब लाखौँ लाख रोए पनि कराए चिच्याए पनि जब गुमेको चिजहरू पाउन सकिँदैन भने आफूले आफूलाई स्ट्रङ गर्नुपर्छ, आफूले आफूलाई अलिकति विकनेस हुन दिनु हुँदैन। किनभने मैले दुईवटा छोरीको भविष्य फ्युचर हेर्नु छ, किनभने उसलाई मैले आमाको स्नेह दिनु छ, उसलाई मैले बाबुको माया दिनु छ।
हजुर।
त्यस कारणले सबै कुराहरू भनेको अब आज के छ, भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने त हामीलाई पनि थाहा हुँदैन।
हजुर। कसैलाई थाहा छैन।
भूत भविष्य वर्तमान थाहा हुने भए हामी कोही पनि रोएर पीडामा सहेर हामी यसरी बस्ने आवश्यक पनि थिएन। त्यस कारणले यो भूत भविष्य र वर्तमान भन्ने चिजहरू बडा अचम्मको कुरा हो र त्यो कुराहरू बिचमा हामीले रुमलिनुभन्दा पनि आफूले आफूलाई स्ट्रङ भएर समाजमा एउटा परिवर्तन र चेतनामूलक कामहरू गरेर अगाडि बढ्न सक्यो भने, किनभने यो सन्देश भनेको कसैको बुवामा जान्छ, कसैको आमामा जान्छ, कसैको दाजुमा जान्छ, कसैको भाइमा जान्छ, कसैको बुवामा बहिनीमा जान्छ। त्यस कारणले समाज परिवर्तन गर्नु छ भने हामी स्वयं आफै परिवर्तन हुन आवश्यक छ जस्तो लाग्छ।
तपाईँलाई जस्तो तपाईँले म आफै चाहिँ मेरो श्रीमतीको क्रिया गर्छु भन्दाखेरि होइन बाधा व्यवधानहरू त आयो होला।
होइन, मलाई आए त्यो समाजले पनि भन्यो किन यसरी गरेको, यस्तो गरेको, काका हुनुहुन्थ्यो अथवा कोही थियो, कोही काका बडाबाउका छोराछोरी थिए, उसलाई राख्दा हुन्थ्यो, तैँले किन यस्तो गरिस् भन्ने प्रश्न चिन्हहरू पनि खडा नभएको होइन, खडा भए, तर मैले त्यसलाई प्रतिकार गरेँ।
आफन्त भनौँ न। तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई जस्तो आफूसँग अब आफ्नो श्रीमतीलाई तपाईँले सम्पूर्ण जस्तो कुनै समय आमा सम्झिनु भयो होइन, कुनै समय श्रीमती सम्झिनु भयो, सन्तान उत्पादन गर्दाखेरि सन्तानको आमा भनेर चाहिँ दर्जा दिनुभयो होइन, तर समग्रमा तपाईँले आफ्नो आमा सरह ठानेर, आफ्नो गार्जियन सरह ठानेर उहाँको क्रिया गर्नुभयो।
हजुर। हजुर हजुर हजुर, त्यही हो। किनभने अब माया भन्ने चिज यस्तो हो कि हामीले जसलाई माया दिन्छौँ उसले पनि हामीलाई माया दिन्छ भने हामीले जब मायाको तिरस्कार गऱ्यौँ भने त्यो समाजमा नराम्रो किसिमको एउटा सन्देश फैलिन्छ र माया गर्न सिकौँ। र छोरी मान्छे पनि कसैको आमा हो, कसैको बुहारी हो, कसैको छोरी हो, कसैको आमा हो, कसैको हजुरआमा हो, छोरी मान्छेलाई पनि सम्मान गर्न सिकौँ होइन।
तपाईँको
त्यसकारणले म के भन्छु भन्दाखेरि मेरो ठिक छ अहिले यो घटना परिघटनाहरू हुन आए, तर यस्तो घटनाहरू धेरै समाजमा हुन्छन्। र मैले भन्न खोजेको कुरा, हामीले जब छोरी मान्छेलाई पनि सम्मान दिन सक्यो भने त्यो सम्मान दुई गुणा बढी डबल भएर हामी नै रिटर्न आउँछ।
हजुर, एकअर्कालाई सम्मान गर्न सिकौँ।
सम्मान गर्न सिक्नुपर्छ।
प्रकाश सर, मैले अहिले पछिल्लो समयमा तपाईँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आबद्ध हुनुहुन्छ भन्ने जस्तो लागेको थियो होइन, तपाईँ अहिले के झापा जिल्लाको केही पोस्टमा हुनुहुन्छ कि के हुनुहुन्छ तपाईँले?
हजुर हजुर, म तदर्थ नगर समितिको सदस्य छु मेची नगरको।
हजुर हजुर,
र सायद पूर्वमा पहिलोचोटि रवि सर, रवि लामिछानेज्यूलाई लिएर आएर पहिलो पार्टी कार्यालय खोल्नमा मेरो पनि केही महत्त्वपूर्ण भूमिका छ।
ए हजुर,
हामीले पूर्वमा पहिलो पार्टी कार्यालय खोलेको भनेको भट्टराई चोकमा हो, काँकडभिट्टाको मेची नगर 6 मा।
हजुर,
र उहाँसँग पनि मैले यस्तै किसिमका कुराहरू गरेको थिएँ।
हजुर
र नारीहरूलाई, छोरी मान्छेहरूलाई, बालबालिकालाई, बुढाबुढीलाई हामीले सम्मान दिन सिक्नुपर्छ, सम्मान गरौँ र कुरीति, कुसंस्कार र व्यथितिहरू र भ्रष्टाचारको विरुद्धमा हामीले केही गर्नुपर्छ सर भन्दाखेरि म एउटा मेरो बाउबाजे पुर्खा जन्मसिद्ध कम्युनिस्ट नेकपा एमालेमा आबद्ध भएर आएको मान्छे हो। मलाई अहिले केही कुराहरू कस्तो छ भने मान्छे अवसरवादी, विचारवादी, नातावाद र कृपावादले छोएको हुँदाखेरि मलाई यो कुराहरूमा केही असन्तुष्टि भएर चाहिँ म अहिले रवि लामिछाने सरकोमा म इन्भल्भ भएको छु।
हजुर, ए हजुर। जस्तो मैले अलिकति कुरा थोरै छुटाएँ होइन, हजुरको श्रीमती कति वर्षको हुनुहुन्थ्यो?
अहिले अब ठ्याक्कै भन्नुपर्दा त्यही 44-45। हजुर
44-45 वर्ष होइन। हुन्छ प्रकाश सर, अब धेरै तपाईँबाट होइन सचेतनामूलक कुराहरू सुन्न पाइयो होइन। अन्त्यमा जाँदा जाँदै जस्तो तपाईँको भिडियो त धेरैजनाले हेर्नुहुन्छ होइन, हामीद्वारा धेरैजनाले हेर्नुहुन्छ, तपाईँ के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै अन्त्यमा?
हजुर हजुर। अन्त्यमा म के भन्न चाहन्छु भने यो देशमा तपाईँहरू जस्तो मिडियाकर्मी, तपाईँहरू जस्तो शुभेच्छक र तपाईँहरू जस्तो निष्पक्ष बोलिदिने मान्छेहरू पनि जन्मिन आवश्यक छ।
हजुर हजुर।
र म जस्तो कुरीति, कुसंस्कार र विसङ्गतिहरूको विरुद्धमा बोलिदिने दाजुभाइ पनि जन्मिन जरुरी छ।
प्रकाश सर, अर्को एउटा कुरा, जस्तो अब कतिपय मान्छेहरूले होइन तपाईँकै आफन्तहरूले पनि भोलि भन्न सक्नुहुनेछ, जस्तो मिडियाकर्मीले अब जस्तो हाम्रो मानहानि गर्यो अथवा चाहिँ यसरी कुरा अगाडि ल्याइदियो होइन भन्ने कुराहरू पनि आउन सक्छन्। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? जस्तो अब कतिपय त कुरै नबुझिकन होइन, जस्तो अब यसले चरित्र हत्या गर्यो आदि इत्यादि कुराहरू, यसले चाहिँ अर्काको भिडियो किन ल्यायो, आन्तरिक कुराहरू किन बाहिर ल्यायो भन्ने कुराहरू पनि हुन्छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यसमा के छ भने तपाईँको एउटा वाक स्वतन्त्रता भन्ने कुराहरू कसैले रोकेर, छेकेर र तपाईँको कसैले बोलेर बन्द हुने कुरा होइन।
हजुर हजुर,
र यस्ता कुराहरूको लागि म एकदम हजुरहरूलाई, मिडियाकर्मीहरूलाई म स्वागत गर्न चाहन्छु।
तपाईँको पूर्ण अनुमति छ हामीलाई।
हजुर, एकदम पूर्ण अनुमति छ। यस्ता कुराहरू, यस्ता भिडियोहरू, यस्ता सन्देशमूलक चेतना कुराहरू तपाईँहरू खोज्दै जानुपर्छ। तपाईँहरू सहर मात्रै होइन, गाउँ गाउँ गल्ली गल्ली पसेर यस्ता किसिमका सन्देशमूलक चेतनाहरू दिन सक्नुभयो भने सायद तपाईँहरू पनि यो देशको एउटा अभिन्न अङ्गमा पर्नुहुन्छ। र अब किनभने सञ्चारकर्मी पनि यो देशको अभिन्न अङ्ग हो। म तपाईँहरूलाई एकदम स्वागत गर्न चाहन्छु, हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
हजुर, हस्, यहाँलाई धन्यवाद।
हस्।